अनि प्लस पोइन्ट तपाईँले मेन पावरलाई डाइरेक्ट फोन गरेर डाइरेक्ट भेटेर पनि तपाईँहरूले कुरा गरेर डिमान्ड के को लागि छ भनेर त्यसरी कुरा गर्न एकदमै सजिलो हुन्छ है।
सोध्न सक्नुहुन्छ।
चेन्ज गर्नु मिल्छ त्यहाँ होइन?
अर्को कम्पनीले भिसा लगाइदिन्छ लगाइदिन्न, त्यसमा नि भर पर्छ होइन, धेरै कुराहरू छ।
अनि
तपाईँ त्यो मेन्टालिटी चाहिँ नबनाउनु होला।
अनि यहाँनिर एउटा क्वेसन रहेको छ, साइप्रस कुन मेन पावरबाट गया हौ छ होइन? यसमा चाहिँ पारा देखाउनु न एकचोटि।
वाउ पारा।
ए यो हो नि त पारा, सक्छ कसैले? So yes, what's up beautiful people, अनि welcome back to my new video. सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा र होप सबैजना एकदमै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अहिले चाहिँ म रुममा छु। आज चाहिँ हाम्रो सटरडेको दिन चाहिँ छुट्टी हुन्छ। सो हामी चाहिँ आज रुममै छ। अनि रुमको हालत यस्तो खराब भइरहेछ। यो चाहिँ मेरो बेड हो खासमा, यो चाहिँ मेरो साथीको हो होइन। अनि हामीले चाहिँ सबै लुगाहरू यहाँ राखिरहेको टेबलको माथि। एकदम धेरै गन्दा भइरहेछ, यो साफ गर्नुपर्ने छ आज, क्लिन हान्नुपर्छ। एकछिनपछि क्लिन हुन्छ, नुहाउनु पनि पर्छ, धुवाउनु पनि पर्छ। म अहिले मुख खालि धोएर मुख मात्रै धोइरहेको छु। आजको हाम्रो भिडियो के को लागि छ भनेर तपाईँ थम्बनेलमा पनि थाहा पाइसक्नुभयो। आज चाहिँ म तपाईँहरूलाई गरेको कमेन्ट, युट्युबमा गर्नुभएको कमेन्टलाई म त रिप्लाई दिन गइरहेको छु। मैले अलमोस्ट चिजहरू तपाईँलाई म त्यहाँनिर कमेन्टको रिप्लाई गरिरहेको हुन्छु, फेरि पनि म आज तपाईँहरूलाई कमेन्टको रिप्लाई यहाँ भिडियो बनाउँदैछु। अनि म कुन चाहिँ मेन पावरबाट आएको सोध्नु भएको थियो धेरैजनाले। मैले यो कुरा भनेको थिइनँ, किनभने यत्तिकै पब्लिक गर्नु पनि हुँदैन, यत्तिकै भन्नु पनि हुँदैन। एकचोटि मेन पावरसँग कन्ट्याक्ट गरेर मेन पावरसँग अलाउ गरेपछि चाहिँ मैले यो कुराहरू तपाईँहरूलाई यहाँनिर भन्छु भनेको थिएँ। सो अनि म आज फाइनली तपाईँहरूलाई मेन पावर पनि दिन खोजिरहेको छु। मेन पावरको कन्ट्याक्ट त्यहाँनिर तपाईँहरूलाई म राखिदिनेछु, म कुन चाहिँ मेन पावरबाट आएको भनेर। सो त्यही नै हो, तपाईँहरूले पनि त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई केही कुरा जान्नु मन लाग्छ तपाईँले मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा। डिस्क्रिप्सनमा जानुभयो भने चाहिँ तपाईँले मेरो इन्स्टाग्राम, फेसबुक सबै चिज भेट्नुहुन्छ है। सो तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ डाइरेक्ट भन्दै। So let's start the video. अनि हाम्रो यतातिर आज खाना बनाउने कार्यक्रम हुँदैछ। साथीले पारा देखाउनु न एकचोटि दाइ, सुरेश दाइ पारा देखाउनु न एकचोटि।
वाउ पारा।
ए यो हो नि त पारा, सक्छ कसैले?
त्यो भ्लग त बनाउन होइन नि।
भ्लगै हो नि, फेरि भ्लगमै जान्छ नि यो त, ठिक छ नि?
हो। ल ठिक। ए
एकचोटि पारा भनिदिनु न फेरि।
पारा।
ए सक्छ नि,
मेरो अलि यो हुँदैन कि।
डेन्जर हान्छ है, डेन्जर छ है, डेन्जर छ है। तर कमेन्ट छ, bro how can I contact you भन्नुभएको छ। सो तपाईँले मलाई कन्ट्याक्ट गर्नुको लागि मेरो त्यहाँनिर गएर के भन्छ
युट्युब भ्लग्स।
डिस्क्रिप्सनमा जानु होला, डिस्क्रिप्सनमा जानु होला तपाईँले। त्यहाँनिर चाहिँ तपाईँहरूले मेरो फेसबुकको लिङ्क अनि इन्स्टाको लिङ्क त्यहाँनिर छ, तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सजिलो तरिकाले। अनि योभन्दा पनि पहिला मैले एउटा भिडियो हालेको छु, त्यो भिडियोमा चाहिँ मैले त्यहाँनिर फोटो पनि हालिदिएको छु है। अनि त्यसरी हेर्नु होला, मलाई कन्ट्याक्ट गर्नु होला। मलाई तपाईँले कल गर्दा पनि हुन्छ, मेसेज गर्दा पनि हुन्छ, म तपाईँको मेसेज कलहरू सबै रिप्लाई गर्छु है। अलमोस्ट चिज मैले रिप्लाई गरिरहेको हुन्छु, सबैजनाको रिप्लाई गरिरहेको छु है मैले चाहिँ। अनि यहाँनिर चाहिँ ब्रो कुन सिटीमा हो? हामी चाहिँ अहिले पापोस भन्ने ठाउँमा हो है,
पापोसको कोलोरका है गाइज, यदि तपाईँहरू हामीलाई भेट्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है।
कोलोराकामै बस्छ हामी चाहिँ।
कोलोरामा भन्नु नि।
अनि यहाँनिर अर्को कमेन्ट रहेको छ, काम चेन्ज गर्नु मिल्छ त्यहाँ?
यो त पहिल्यै सोधेर आउँदा बेस्ट।
तपाईँले काम चाहिँ चेन्ज गर्नु मिल्छ होइन। तपाईँ कुन काममा आउनु भएको छ, कुन कामको लागि आउनु भएको हो, पछि चेन्ज गरेर के काम गर्ने हो होइन। अनि मेन कुरा चाहिँ तपाईँहरूलाई कम्पनीबाट चाहिँ तपाईँहरूलाई रिलिज पेपर दियो भने मात्रै तपाईँले काम गर्न पाउनुहुन्छ। अनि त्यही पनि काम भेट्नु पऱ्यो, काम पाउनु पऱ्यो होइन।
अर्को कम्पनीले भिसा लगाइदिन्छ लगाइदिन्न, त्यसमा नि भर पर्छ होइन, धेरै कुराहरू छ।
अनि
तपाईँ त्यो मेन्टालिटी चाहिँ नबनाउनु होला। सो तपाईँ जहाँ काम गर्ने, जुन ठाउँमा काम गर्ने त्यसकै हिसाबमा मात्रै आउनु होला प्लिज।
त्यो पनि भयो। प्लस तपाईँको अब रिलिज पेपर पनि एक्सपायर पनि हुन्छ, अनि एक्सपायरको म्याद कति कति महिनाको हो के हो, त्यहाँसम्म चाहिँ तपाईँले पाइसक्नु पऱ्यो,
सर्टेन पिरियड हुन्छ, 1-2 महिना होइन म्याक्सिमम्, अनि त्यहाँसम्म चाहिँ तपाईँले काम पायो भने ठिक छ, फेरि काम पाएन भने तपाईँलाई डिपोर्ट गरिदिन्छ है। सो प्लिज तपाईँ त्यतातिर चाहिँ नजानु होला।
गाह्रो हुन्छ। ब्रो वेटरमा आउँदैछु कस्तो छ?
राम्रो छ, अब कम्पनी अनुसारको हुन्छ सबै कुराहरू होइन। अब
कम्पनीमा डिपेन्ड गर्छ।
कम्पनी प्लस म्यानेजमेन्ट कस्तो छ, त्यहाँको म्यानेजमेन्टमा डिपेन्ड पर्छ। तपाईँले पहिला पनि कतै गर्नुभयो होला होइन, त्यहाँको पनि म्यानेजमेन्टले त हेर्ने हो नि होइन सबै कुराहरू। कम्पनी राम्रो भयो भने कसैको म्यानेजमेन्ट नराम्रो हुन्छ, कसैको चाहिँ राम्रो म्यानेजमेन्ट हुन्छ, त्यसमा डिपेन्ड गर्छ गाइज है। सो
अनि एउटा कुरा अनि नेपालमा काम गर्नुभयो भने चाहिँ तपाईँले नेपाल जस्तो काम हुँदैन यहाँ सर्भिसको है, एकदमै धेरै हार्ड हुन्छ। बिजी टाइममा चाहिँ एकदमै खतरा काम चल्छ है, चल्ने टाइममा चाहिँ खतरा काम चल्छ। सो के भन्छ,
सो मेन्टल्ली चाहिँ राम्रोसँग प्रिपेयर गरेर आउनु होला।
हार्ड वर्क चाहिँ दिनुपर्छ है तर यहाँ आएर है। सो अब नेक्स्ट क्वेसन रहेको छ यहाँनिर। अब म चाहिँ मेन पावरको नाम भन्छु तपाईँहरूलाई, मेन पावर कुन चाहिँ मेन पावरबाट आएको थियो भनेर भन्छु है तपाईँहरूलाई।
नाम
सो यहाँनिर एउटा कमेन्ट पनि आइरहेछ, साइप्रस कुन मेन पावरबाट गया हौ छ होइन यसमा चाहिँ। अनि अर्को नेक्स्ट पनि छ यहाँनिर, सेम सेम क्वेसन छ, please recommend any man power agency भन्नुभएको छ।
गया हौ अरे।
सो हामी आएको मेन पावरको नाम म तपाईँहरूलाई यहाँनिर सेयर गर्छु, तपाईँहरूलाई म यहाँनिर फोटो पनि राखिदिन्छु। भन्न चाहन्छु म आएको चाहिँ मिराकल मेन पावरबाट आएको थियो।
मिराकल।
सो तपाईँलाई म यहाँनिर फोटो राखिदिन्छु, तपाईँले के के कुराहरूमा आउनु मन छ, के के कुराहरू जान्नु मन लाग्छ, मभन्दा पनि धेरै चाहिँ तपाईँले उहाँ मिराकल मेन पावरको लागि गएर भेटेर उहीँ गएर होइन मजाले बसेर सोध्नु सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ मजाले होइन।
सोधेर इन्टरभ्यू दिन सक्नुहुन्छ।
सो त्यही नै हो, तपाईँले एकचोटि त्यहाँनिर जानु होला, भिजिट गर्नु होला। यो काठमाडौँमा छ, यो मिराकल मेन पावर चाहिँ काठमाडौँमा छ, सामाखुसीमा छ।
सामाखुसी चोक, सामाखुसी चोकबाट 10 घर माथि।
यो चाहिँ 10 घर नि छैन होला, अलि नजिकै छ होला, 3-4 घर होला। ट्याक्कै तपाईँ जानुभयो भने भेट्नु भइहाल्छ। म त्यहाँनिर म्याप स्याप लोकेसन भेट्यो भने त्यहाँ पनि स्क्रिनसट हालिदिन्छु।
वा,
सो त्यही नै हो। अनि मिराकल जानु होला, भिजिट गर्नु होला। मेन पावर अब हामी आएको मेन पावर अब हामीले आएको भएर चाहिँ राम्रै लाग्छ होइन, सबै कुराहरू राम्रो भन्न मिल्दैन, कसै कसैको लागि नराम्रो पनि हुनसक्छ, कसैको लागि राम्रो पनि हुनसक्छ। सो त्यही नै हो, जानु होला, visit गर्नु होला, मजाले कुरा गर्नु होला, के कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, के कामको लागि आउनु चाहँदै हुनुहुन्छ।
ओके, so best of luck guys है।
सो जानुहोस्, भिजिट गर्नुहोस्। एनी क्वेसन छ भने मलाई मेसेज गर्नु होला, डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। केही कुरा म आफूले जाने कुराहरू तपाईँलाई सेयर गरिदिन्छु।
अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज है।
ए अँ।
So we need more subscribe है गाइजहरू।